कुट्छ, आज तिनीहरूलाई पक्रिने उहाँहरूकोमा क्षमता हुँदाखेरि पनि उहाँहरूलाई पनि दबाएर राखेको हामीले देखेका छौँ। यही हो त प्रजातन्त्र। के हामीले यसकै लागि हामी डेमोक्रेसी ल्याएको थियौँ? आज स्टेटहुड मनाएर, बाइक कुदाएर, गाडी रेस गरेर विभिन्न रमाइलो कार्यक्रम दिनौँ रातै पछि बाहिरको कलाकार सिङ्गरहरू लिएर नाचिरहेको छ। तर आज हामी देशभित्र, हाम्रो राज्यभित्र, तर आज हामी यही सिक्किमे हामी आज सेफ छैनौँ। र विशेष गरी आज हरेक ठाउँमा मलाई मात्र होइन, म जस्तो त सिक्किममा कतिजनाको खुट्टा आज पनि फ्र्याक्चर छ, कतिजनाको कान अझै पनि सुन्दैन, कतिजनाले आज पनि आँखा राम्रो देख्दैन। किन भन्दाखेरि प्रजातन्त्र हामीले ल्याएकोले गर्दाखेरि। अहिलेसम्म जुन प्रकारको प्रजातन्त्र चलेको छ सिक्किममा, यही प्रजातन्त्रको हामी विरोध गर्छौँ। हामी यही प्रजातन्त्र जस्तो प्रकारको छ त्यो प्रकारले होइन, यो सिस्टम ठिक भएन, यो गलत हुँदैछ सरकार, यो ठिक भएन, जनतालाई यहाँ दुःख हुँदैछ भन्ने कुरा राख्दाखेरि आज हामीलाई दिउँसै घरमा आएर कुट्ने त्यस्तो खालको प्रजातन्त्र आज सिक्किमले एडप्ट गरिरहेको छ। र विशेष गरी म सम्पूर्ण सिक्किमे समाजलाई, सिक्किमे दाजुभाइहरूलाई, सिक्किमे दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, आजको युगको युवाहरू, आजको युगको मेरो साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँ हामीले जान्नुपर्छ कि तपाईँ हामीले अब बुझेनौँ भने, यतिखेर पनि हामीले प्रजातन्त्र बुझेनौँ भने अबको 50 वर्ष बादमा सिक्किम सकिएर जान्छ। हिजो हेर्नुहोस्, आज जतिखेर प्रजातन्त्र ल्यायो, आजभन्दा ठिक 50 वर्ष अगाडि सिक्किम कस्तो थियो र आज सिक्किम कुन ठाउँमा पुगेको छ, सिक्किमको त्यति बेला कस्तो आय स्रोत थियो, सिक्किमलाई कसरी चिन्थ्यो, आजभन्दा 50, आज सिक्किम ऋणमा डुबेको छ। अबको 50 वर्ष बादमा के हुन्छ होला यस्तो खालको राजनीतिले सिक्किमलाई, त्यो कुरा पनि अब हामीले थाहा गर्नुपर्ने हुन्छ। यो खालको व्यवस्था चलाइले, यो खालको शासन चलाउनुले अबको 50 वर्षमा सिक्किम के हुन्छ होला भन्ने कुरा थाहा गर्नुपर्छ। सिक्किम सबैभन्दा बेसी टुरिज्ममा निर्भर छ। अनि म टुरिज्मको दुई विषय राखेर, किन म आफै पनि चालक हो र म चालक र टुरिज्मको दुई शब्द राखेर म यहाँबाट बिदा हुन चाहन्छु। सिक्किम हेर्नुहोस्, टुरिज्ममा निर्भर छ। सिक्किममा टुरिस्ट आएन भने सिक्किमको आय स्रोत ठप्प लाग्छ। सिक्किमको 60 देखि 80% मान्छेहरू टुरिज्ममा निर्भर छ। तर टुरिज्ममा के चाहिएको भन्दाखेरि अहिले वर्तमान सरकारले जुन चाहिँ तीनवटा विषयमा काम गर्छु भन्नुभएको थियो, बिपाशा, टुरिज्मलाई सबैभन्दा पहिला चाहिएको यही तीनटा कुरा हो। पहिलो नम्बर सडक ठिक हुनु पर्यो टुरिस्ट आउनुको लागि। आज सिक्किमको सडक कहाँ ठिक छ? दोस्रो नम्बर बिजुली चाहियो, किनभने सिक्किममा चिसो छ, जाडो छ, लाचुङ लाचेन तपाईँको यो सिल्क रुट, छाङ्गु आदि सबैमा हिउँ पर्छ। त्यहाँनिर बेलुका टुरिस्टले हिटर लाएर बस्न चाहन्छ, तर त्यहाँ बिजुली ठिक छैन आज। अनि टुरिस्टलाई एकदम हाइजेनिक हुन्छ, उनीहरूले सफा पानी पिउने उहाँहरूको इच्छा हुन्छ। तर आज हेर्नुहोस् सिक्किममा पानीको व्यवस्था कहाँ ठिक छ। पेलिङमा जानुहोस्, हेर्नुहोस्, त्यहाँको गाडी गाडी बिहान पानी ओसार्ने गाडीहरू हुन्छ। हरेक ठाउँमा गान्तोकको विभिन्न सहरहरूमा हेर्नुहोस्, पानी यदि गाडीबाट पानी आएन भने आज मानिसहरूकोमा पिउने पानी हुँदैन। यो तीनटा कुरा हामी आम जनतालाई त चाहिन्छै चाहिन्छ, तर यदि सिक्किममा टुरिज्म अझै फस्टाउने हो भने यो तीनटा कुरा सबैभन्दा पहिला ठिक हुनुपर्ने। आज कुनै पनि डिस्ट्रिक्टमा हेर्नुहोस् रोड ठिक छैन। आज नर्थ सिक्किम मङ्गनदेखि उता आज भिक्टिमाइज गर्ने ठाउँ बनाएको छ, तर त्यहाँ जाने सडक यदि त्यहाँनिर टुरिस्टहरू जान्छन् त लाख लाख रुपियाँ पैसा तिरेर गाडीमा खर्च गर्छन्, होटेलमा खर्च गरेर लाख लाख रुपियाँ पैसा तिरेर मङ्गन जान्छन्। तर आज एकजना रम्फूको मान्छे मङ्गन ट्रान्सफर भयो भने जानु मान्दैन। त्यहाँ गयो भने त उसले त सरकारलाई त पैसा पो दिन्छ, सरकारले उसलाई त स्यालेरी दिन्छ, तर पनि जानु मान्दैन। किन भन्दा त्यहाँ एउटै कारण छ, त्यहाँ यो तिनैवटा कुराको सुविधा छैन। त्यहाँ न सडक ठिक छ, न बिजुली ठिक छ, न त्यहाँ पानी ठिक छ। त्यो पानी ठिक गर्यो भने, त्यहाँ सडक ठिक गर्यो भन्दा रमाई रमाई सिक्किमको मान्छे नर्थ सिक्किम ट्रान्सफर जानु मान्छ नि त। तर आज नर्थ सिक्किमलाई एउटा भिक्टिमाइज गर्ने ठाउँ बनाएको छ। जुन चाहिँ हाम्रो एसेट हो, त्यो चाहिँ हाम्रो धन हो। हामीहरू माथि गुरुडोङमार लेक, हामी कालोपत्थर जिरो पोइन्ट आदि देखाएर हामी पैसा कमाउँछौँ। हामीले बेच्ने होइन, हामीले खालि उहाँलाई त्यहाँको दृश्य देखाएर मात्रै सिक्किममा हामी लाखौँ पैसा ल्याउँछ सिक्किमको ड्राइभरहरूले, सिक्किमको टुरिज्म सेक्टरमा काम गर्नेहरूले। तर आज त्यस्तो ठाउँहरूलाई आजको राजनीति चलाउनेहरूले, सिक्किमलाई नेतृत्व गर्नेहरूले आज त्यो ठाउँलाई पोलिटिक्स गरेर आज त्यो एउटा भिक्टिमाइज गर्ने ठाउँ बनाएको छ। हामी चाहन्छौँ त्यो ठाउँहरू ठिक हुनुपर्छ, त्यहाँको सडकहरू ठिक हुनुपर्छ, रमाई रमाई जानुपर्छ लाचुङमा ट्रान्सफर हुँदाखेरि। किनभने लाचुङमा त यति धेरै रमाइलो त्यहाँको गुराँस फुल्छ, त्यहाँ त हिउँ पर्छ, यहाँको जस्तो पसिना थरथरी आउँदैन। त्यहाँको वातावरण जुन चाहिँ छ नि, त्यहाँको वातावरण हेर्नको लागि मान्छे लाखौँ पैसा खर्च गरेर देश विदेशबाट आएर त्यहाँ घुम्न जान्छ। तर आज सिक्किमभित्रको मान्छे लाचुङ जान डराउँछ। किन भन्दाखेरि त्यहाँको बिपाशा ठिक नभएकोले गर्दाखेरि। म चाहन्छु आज यदि यो मेरो कुरा सम्माननीय मुख्यमन्त्रीसँगै पुग्छ, टुरिज्म विभागसँगै पुग्छ, रोड मन्त्रीसँगै पुग्छ भने यो तीनवटा कुरा ठिक गरिदिनुहोस्, अनि सिक्किमले त्यहाँदेखि स्टेटहुड मनाउँदा हुन्छ। तर आज यो कुरा कहीँ ठिक छैन। आज हामी स्टेटहुड त मनाउँदैछौँ तर त्यो कुरा ठिक छैन। प्रजातन्त्रको कुरा गर्छौँ, मान्छे उठेर भाषण गर्ने, उठेर आफ्नो सम्बोधन राख्ने ठाउँ ठिक छैन। अनि चालकहरूलाई म विशेष गरी सिक्किमभरिको ड्राइभरहरूलाई म के आह्वान गर्न चाहन्छु भने, आज ड्राइभरलाई कुट्यो भनेर होइन, हेर्नुहोस् आज मलाई कुट्यो भनेर कतिजना त रमाउनुहुन्छ होला, कतिजना त सत्तारूढ पार्टीको साथीहरूको कमेन्टहरू हेर्दाखेरि त उहाँहरू त हर्ष मनाइराखेको छ। तर हेर्नुहोस् आज सिक्किमको ड्राइभरहरूलाई जुन प्रकारले ट्याक्सको बढीतोडी गरेको छ, एउटै कुरा गरेर म यहाँबाट बिदा हुन चाहन्छु। पूर्व सरकारको मुख्यमन्त्रीले खालि 300 देखि 500 रुपियाँ फाइन बनाउँदाखेरि वर्तमान मुख्यमन्त्रीले म 100 रुपियाँ बनाउँछु भन्नुभएको थियो, तर आज त्यो फाइन 500 देखि बढेर कम्ती भनेको कम्ती 2500 देखि 5000 बनाएको छ। पूर्व मुख्यमन्त्रीले ड्राइभरहरूलाई फकाउनुको लागि यो इतिहास गवाई छ, उहाँ पुरानो सवारी गाडीमा चढेर गान्तोकदेखि नाम्ची जानुभएको, अहिलेसम्म उहाँ निम्तोक्याङ फर्किनु भएको छैन। त्यसैले गर्दाखेरि आजको वर्तमान सरकारको मुख्यमन्त्रीलाई पनि थाहा होस्, तपाईँले जुन प्रकारको हामीलाई ट्याक्सको भारी लगाउनु भएको छ नि, सिक्किमे चालकहरूले बिर्सिने छैन। जुन प्रकारले तपाईँहरूलाई फाइनको भारी बोकाउनु भएको छ नि, हामी सिक्किमे चालकहरू कहिले बिर्सिने छैनौँ। र म सम्पूर्ण सिक्किमको चालकहरूलाई म यति यहाँबाट हाम्रो पार्टीले आजभन्दा धेरै वर्ष अगाडि नै जुन चाहिँ घोषणापत्रमा पनि निकालेको थियो, त्यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। हाम्रो पार्टी सिटिजन एक्सन पार्टी जब सरकारमा पुग्छ नि, सबैभन्दा पहिला माथि हाम्रो विधानसभामा के पारित हुन्छ भने ड्राइभर एट्रोसिटी एक्ट चाहिँ हामी सबैभन्दा पहिला लागू गर्छ भन्ने यो सिटिजन एक्सन पार्टीको घोषणा हो। जसले पनि भोलिको दिनमा ड्राइभरलाई कुट्नु त के, ओइ तँ भाडा मजेर ड्राइभर भएको भन्छ मात्रै भने त्यसलाई पनि नन बेलेबल एरेस्ट हुन्छ भन्ने यो हाम्रो पार्टीको अघिबाटै राखिएको हाम्रो घोषणा पत्र हो। यो घोषणा पत्र पेपरमा मात्र होइन, तर हाम्रो पार्टी सरकारमा पुगेपछि साँच्चै सिक्किमको चालकहरू गर्वसँग सिक्किममा बाँच्नुहुन्छ भन्ने म यो कुरालाई यहाँको अघि राख्दै म आफ्नो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय नागरिक।